नाम।
राधे राधे।
राजा परीक्षितजीलाई शुकदेवजी महाराज श्रवण पान गराउनुहुन्छ, भगवानको भक्ति गर। दिनमा अलि अलिकति पनि समय निकालेर भगवानको भजन पूजन अवश्य गर्नुपर्दछ। यदि हामी पूर्ण रूपमा भगवानसँग विमुख भयौँ भने संसारमा जबसम्म छौँ ठिक छ, यहाँबाट गइसकेपछि भगवानलाई के चेहरा देखाउने, के मुख देखाउने? भगवानले हामीहरू सबैजनालाई 100 वर्ष दिनुभएको छ र अहिले त 100 वर्ष हुनुभन्दा पहिला नै हामी जान्छौँ। 100 वर्ष मनुष्यको आयु हो, तर 100 वर्ष कोही बहुत कम व्यक्ति हुन्छन्। 50, 60, 70मा नै मृत्यु हुन्छ। धेरै प्रकारको बिमारीहरू आएको छ। जबसम्म शरीर छ भजन गर्नुहोस्। तर कति आमाहरूले बहाना मार्नुहुन्छ, हाम्रो घरमा घर चलाउने हामी नै हो, कसरी भजन गर्ने? यदि भगवानको मन्दिरमा गएर माला झोली जप गरेर बस्यो भने कसले भात पकाइदिन्छ, कसले भाँडा धोइदिन्छ? धेरै कामहरू छन्। तर म हजुरलाई निवेदन गर्न चाहन्छु, काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो। यो संसारमा यदि हामीले केही काम गर्न चाहन्छौँ भने हर कठिन परिस्थितिमा पनि गर्न सकिन्छ। यदि हाम्रो चाहना नै छैन, हाम्रो मनै छैन भने परिस्थिति सही भए तापनि हामीहरू त्यो कार्य कहिले पनि गर्न सक्दैनौँ। काम करते चलो, काम पनि गर्दै जानुहोस्। हजुर खाना बनाउँदै हुनुहुन्छ रसोई घरमा, अच्छा हजुरको घरमा रसोई घर छ कि छैन? भान्सा घर, हाँ सुन्दर सुन्दर बढिया। हजुरको घरको भान्सा घर, चलो ये तो अच्छा है, इंडिया के लोगों की तरह किचन तो नहीं बोलते। अच्छा जसको घरमा किचन हुन्छ नि त्यो घरमा किच किच हुन्छ रे। जसको घरमा किचन हुन्छ त्यो घरमा चिकन हुन्छ। र जसको घरमा भान्सा हुन्छ, जसको घरमा रसोई हुन्छ, त्यो घरमा त भगवानले मन पराउने सुन्दर रसयुक्त भोजनको निर्माण हुन्छ। रसोई घरमा अगर हजुर भोजन बनाउँदै हुनुहुन्छ, डाडु चलाउँदै हुनुहुन्छ, त्यो समयमा पनि भगवानको नाम जप गर्नुहोस्। भगवानको नाम, भगवान कहिले पनि भन्नुहुन्न कि मेरो लागि टाइम देऊ। भगवानलाई जरुरी थोडी छ हजुर आफ्नो 1 घन्टा लगेर भगवानलाई दिनु। कहिले पनि हजुरको टाइम भगवानले माग्नुहुन्न। यदि हजुर पूजा मन्दिरमा, पूजा घरमा गएर 2 माला यदि पुरा जप गर्नुहुन्छ, 2 घन्टा तक हजुर बसेर माला जप गर्नुहुन्छ र माला जप गर्दा गर्दै दुनियाँको बारेमा विचार गर्नुहुन्छ भने त्यो भक्ति, त्यो माला जप गर्न व्यर्थ हुन्छ। कसै कसैको बानी हुन्छ नि, भगवानको सामने गएर राम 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 मुखले त भनिरहेको छ, तर मनले के सोच्दैछ, अरे भान्सामा दुध चढाएको थियो, कहीँ उम्लेर नजाओस्। फेरि आमाहरू भगवानको नाम पनि जप्दै हुनुहुन्छ, राम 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 राम। अरे बुहारी यत्तिकै बस्यो, कामै गरेको छैन। मैले भोजन बनाएँ, कमसे कम घरको साफसफाई गरेको भए हुन्थ्यो। मनले बुहारीलाई गाली गरिरहेको छ, तर मुखले भगवानको नाम लिएको छ भने त्यो नाम जप गर्न पनि बेकार भयो, व्यर्थ भयो। यस्तो प्रकारले भगवानको नाम उच्चारण गर्नुभन्दा त राम्रो यही हो, हजुर घरको काम गर्नु, तर मनले भगवानको नाम जप गर्नु। किनकि भगवान कहिले पनि हजुरको देखावटीले प्रसन्न हुनुहुन्न। यदि भगवानलाई वास्तवमा प्रसन्न गर्न चाहनुहुन्छ भने भगवानको मन्दिर भलै नजानुहोस्। मन्दिर जाँदाखेरि मेकअप गरेर, पाउडर लगाएर, लिपस्टिक लगाएर जान्छौँ नि, बाहिरी स्वरूप भगवानले हेर्नुहुन्न।
यदि हजुरको मन कालो छ भने भगवानले कहिले पनि हजुरको तर्फ एक बार पनि हेर्नुहुन्न। भगवानको नजरमा प्रिय बन्नको लागि तनलाई राम्रो होइन, मनलाई राम्रो बनाउनु पर्छ। बाहिर शरीर हेर्दाखेरि त यति सुन्दर गोरो एकदम सुन्दर बनेर छुँदा पनि दाग लाग्ने हो कि जस्तो बनेर हजुर मन्दिर जानुभयो, तर मनमा दाग छ भने त्यो मन्दिर जानु, पूजा गर्नु, भगवानको उपासना गर्नु, आराधना गर्नु मिट्टीमा मिल्छ, त्यसको कुनै अर्थ छैन। महाराज प्यार से बोल दो ना,
राधे
ए मेरी आमा बोलो ना,
राधे राधे
बाबा बोल दो ना।
राधे राधे।
र राजा परीक्षित शुकदेवजी महाराजको मुखबाट निस्किएको अमृत वचन श्रवण पान गर्दै हुनुहुन्छ। शुकदेवजी भन्नुहुन्छ कि महाराज हजुरको पासमा 7 दिन छ, 7 दिनपछि हजुरको मृत्यु निश्चित छ, अहिले हजुरसँग 7 दिन छ, किन आत्तिनु भएको? एउटा राजा खट्वाङ्ग नामका राजा थिए, उनको साथमा त केवल 2 घडी शेष थियो,